श्रीमद् देवी भागवत महात्म्य प्रसङ्गमा राजा सुधुम्नको कथा। सुतजी भन्नुहुन्छ, हे मुनिवर हो, अब तपाईहरू एउटा अर्को इतिहास सुन्नुहोस् जसमा यस देवी भागवतका महात्म्यहरूको वर्णन गरिएको छ। एकपटक कुम्भयोनि लोपामुद्राका पति महर्षि अगस्त्यले कुमार कार्तिकेय कहाँ गएर उहाँको राम्ररी पूजा गरी उहाँसित विविध प्रकारका कुरा सोधे। भगवान कार्तिकेयले दान, तीर्थ, व्रतादिको महात्म्यबाट परिपूर्ण अनेक कथाहरूको वर्णन उनीसित गर्नुभयो। उहाँले बनारसी, मणिका र गङ्गा तथा अनेक तीर्थहरूका महात्म्यको अत्यन्त विस्तारपूर्वक वर्णन गर्नुभयो। त्यसलाई सुनेर अगस्त्य मुनि परम प्रसन्न हुनुभयो र उहाँले महातेज सम्पन्न कुमार कार्तिकेयलाई लोक कल्याणका लागि पुनः सोध्नुभयो। अगस्त्य भन्नुहुन्छ, हे तारक रिपु, हे भगवान, हे प्रभु, हजुर मलाई देवी भागवतको महात्म्य तथा त्यसको श्रवण विधि पनि बताइदिनुहोस् न। श्रीमद् देवी भागवत नामक पुराण सबै पुराणमा अति श्रेष्ठ छ, जसमा तिनै लोककी जननी साक्षात् सनातनी भगवतीको महिमा गाइएको छ। कार्तिकेयले फेरि भन्नुहुन्छ, हे ब्राह्मण, श्रीमद् देवी भागवतको महात्म्य विस्तारपूर्वक भन्नमा कोही पनि समर्थ छैनन्। म यस समय संक्षेपमा भन्नेछु, तपाईँ सुन्नुहोस्। जो शाश्वती सचिदानन्द स्वरूपा भोग तथा मोक्ष प्रदान गर्नुहुने जगदम्बा हुनुहुन्छ, उहाँ स्वयं यस पुराणमा विराजमान रहनुहुन्छ। अत हे मुनि, यो श्रीमद् देवी भागवत ती जगदम्बा की वाङ्मय मूर्ति हो, जसको पठन एवं श्रवणबाट यस लोकमा केही पनि दुर्लभ हुँदैन। विवस्वानका एक पुत्र थिए जो श्राद्धदेव नामले प्रसिद्ध थिए। सन्तान रहित हुनुको कारण ती राजा श्राद्धदेवले वशिष्ठ मुनिको अनुमतिले पुत्रेष्टि यज्ञ गरे। तत्पश्चात मनु श्राद्धदेवकी भार्या श्रद्धाले यज्ञका होतासित प्रार्थना गरिन्, हे ब्राह्मण, हजुर कुनै यस्तो उपाय गर्नुहोस् जसबाट मलाई कन्याको प्राप्ति होस्। अत होताले मनमा कन्या प्राप्तिको सङ्कल्प गर्दै आहुति दिए र त्यसको विपरीत भावको फलस्वरूप एउटी कन्या उत्पन्न भइन्, जसको नाम इला राखियो। यसपछि पुत्रीलाई देखेर उदास मन भएका राजा श्राद्धदेवले गुरु वशिष्ठसित भने, हे प्रभु, पुत्र प्राप्तिको हजुरको सङ्कल्पको विपरीत यी कन्या कसरी उत्पन्न हुन गइन्? यो सुनेर महर्षि वशिष्ठले ध्यान लगाउनुभयो। यसमा होताको व्यतिक्रम जानेर इलालाई पुत्र बनाउने कामनाले उहाँ ईश्वरको शरणमा जानुभयो। मुनिको तप प्रभाव र भगवानको कृपाले सबै मानिसले हेर्दा हेर्दै इला कन्याबाट पुरुषको रूपमा परिणत भइन्। यसपछि गुरु वशिष्ठले पूर्ण रूपले संस्कार गरी उसको नाम सुधुम्न राख्नुभयो। ती मनुपुत्र सुधुम्न सबै नदीहरूको निधानभूत सागर भए झैँ सबै विद्याहरूको निधान भए। केही समय बितेपछि सुधुम्न युवा भए र एक दिन सिन्धु ऋषि घोडामा चढेर ती शिकारका लागि वनमा गए। आफ्ना सहचरहरूका साथ ती कुमार सुधुम्न एक वनबाट दोस्रो वनमा जाँदै भौतारिँदै फेरि संयोगले उनी हिमालयको फेदीमा रहेको त्यस वनमा पुगे, जहाँ कुनै समय देवाधिदेव भगवान शङ्कर आफ्नी भार्या अर्पणका साथ आनन्दपूर्ण रूप मुद्रामा रमण गर्नुभएको थियो। त्यसै समय भगवान शङ्करको दर्शनको अभिलाषाले मुनिगण त्यहाँ आइपुगे र तिनलाई देखेर पार्वती लज्जित हुनुभयो। तब शिव एवं पार्वतीलाई रमण गर्दै देखेर उत्तम व्रत धारण गर्नुहुने ती मुनिगण त्यहाँबाट फर्किएर वैकुण्ठ धामतर्फ प्रस्थान गरे। त्यसपछि आफ्नै प्रियतमालाई प्रसन्न पार्नका लागि भगवानले यस अरण्यलाई श्राप दिनुभयो कि आजदेखि जो मुनि पुरुष यहाँ प्रवेश गर्नेछ त्यो स्त्री हुनेछ। त्यसै दिनदेखि पुरुषहरूले त्यस वनमा जान छाडेका थिए र संयोगवश त्यहाँ पुग्न साथ सुधुम्न एक लावण्यमय स्त्रीको रूपमा परिणत भए। आफ्ना सबै अनुचरणहरूलाई पुरुषबाट स्त्री तथा घोडाहरूलाई घोडीमा रूपान्तरित भएको देखेर सुद्युम्न आश्चर्यचकित भए। अब ती रूपवती तरुणी वन वनमा विचरण गर्न लागिन्। एकपटक उनी बुद्धको आश्रमको समीपमा पुगिन्। स्थूल तथा उन्नत स्तन भएकी, बिम्ब फल समान राता ओठ भएकी, कुन्दफूल समान सेता दाँत भएकी, सुन्दर मुख तथा कमल समान नयन भएकी त्यस सर्वाङ्ग सुन्दरी तरुणीलाई देखेर कामदेवका बाणले विदग्ध भएका भगवान बुद्ध उनीप्रति मोहित भए। ती सुन्दर आँखीभौ भएकी युवती पनि चन्द्रपुर कुमार बुद्धप्रति आसक्त भइन् र बुद्धका साथ रमण गर्दै उनकी आश्रममा रहन लागिन्। हे महर्षि अगस्त्य, केही समयपछि बुद्धले त्यस तरुणीबाट पुरुरवा नामक पुत्रलाई उत्पन्न गरे। यस प्रकार बुद्धको आश्रममा रहँदै केही वर्ष बितेपछि कुनै समय उनलाई आफ्नो पूर्व वृत्तान्तको स्मरण भई आयो र उनी दुखित भएर आश्रमबाट हिँडिन्। त्यसपछि गुरु वशिष्ठको आश्रममा पुगेर उहाँलाई प्रणाम गरिन् र सारा वृत्तान्त बताएर पुरुषोत्तमको कामना गर्दै उनी वशिष्ठको शरणगत भइन्। यस प्रकार सबै कुराहरूलाई जानेर वशिष्ठ कैलाश पर्वतमा जानुभयो र विधि विधानले भगवान शङ्करको पूजा गरी परम भक्तिद्वारा उहाँको स्तुति गर्न लाग्नुभयो। वशिष्ठ भन्नुहुन्छ, शिव शङ्कर कपर्दी गिरिजाका अन्धर्गा एवं चन्द्रमौलीलाई बारम्बार नमस्कार छ। मृण सुखदाता कैलाशवासी नीलकण्ठ भक्तहरूलाई भोग तथा मोक्ष प्रदान गर्नुहुने हजुरलाई नमस्कार छ। शिव शिव स्वरूप शरणगता भयहारिणी विश्ववाहन शरणदाता परमात्मालाई पनि नमस्कार छ। सृष्टि पालन तथा संहारको समय ब्रह्मा विष्णु तथा महेश रूपधारी देवाधिदेव वरदायक तथा त्रिपुरारीलाई मेरो नमस्कार छ। यज्ञरूप तथा याचकहरूलाई फलदातालाई बारम्बार नमस्कार छ। हजुर गङ्गाधर सूर्यचन्द्र अग्निस्वरूप त्रिनेत्रलाई पनि मेरो पुनः नमस्कार छ। यस प्रकार मुनि वशिष्ठद्वारा स्तुति गरिएपछि करोडौँ सूर्य सदृश प्रभावले युक्त एवं भगवती पार्वतीका साथ नन्दीमाथि आरोहित जगतपति भगवान शङ्कर प्रकट हुनुभयो। 38 चाँदीको पर्वत समान प्रभा भएका त्रिनेत्रधारी भगवान चन्द्रशेखर शरणमा आएका मुनिश्रेष्ठ वशिष्ठसित अत्यन्त प्रसन्न भएर भन्न लाग्नुभयो। श्री भगवानले भन्नुभयो, हे विप्रऋषि, तपाईँको मनमा जे इच्छा छ त्यो वर माग्नुहोस्। उहाँले यस प्रकार भन्नुभएपछि गुरु वशिष्ठले प्रणाम गरी इलाको पुरुषत्व प्राप्तिका लागि उहाँसित प्रार्थना गर्नुभयो। यसपछि प्रसन्न भएर शङ्करले मुनिश्रेष्ठ वशिष्ठसित भन्नुभयो कि त्यो एक महिनासम्म पुरुष रूपमा तथा एक महिनासम्म नारी रूपमा रहनेछ। यस प्रकार शिवबाट वर प्राप्त गरी महर्षि वशिष्ठले वर प्रदान गर्नका लागि सदा उत्सुक रहनुहुने जगदम्बिका पार्वतीलाई प्रणाम गर्नुभयो। करोडौँ चन्द्रमाका कलाकान्तिले युक्त तथा सुन्दर मुस्कान भएकी भगवतीको स्वयं पूजा गरी सधैँका लागि इलाको पुरुष प्राप्तिको कामनाले वशिष्ठ श्रद्धापूर्वक उहाँको स्तुति गर्न लाग्नुभयो। हे देवी, हे महादेवी, हे भक्तहरूमाथि कृपा गर्नुहुने भगवती, हजुरको जय होस्। हे समस्त देवहरूका आराध्यका स्वरूपा र अनन्त गुणहरूकी महान हजुरको जय होस्। हे देवेश्वरी, हे शरणगत वत्सला, हजुरलाई बारम्बार नमस्कार छ। हे दुःख हारिणी, हे दुष्ट दुःख दानवहरूको नाश गर्नुहुने भगवती, हजुरको जय होस्। हे भगवती, हजुरको जय होस्। हे भक्तिद्वारा प्राप्त हुने भगवती, हे महामाया, हे जगदम्बिका, हे भवसारबाट पारी उतार्नका लागि डुङ्गा स्वरूप चरण कमल भएकी हजुरलाई नमस्कार छ।
हजुरका चरण कमलको सेवाबाट नै ब्रह्मा, विष्णु तथा महेश आदि देवता विश्वको सृष्टि पालन तथा संहारका निम्ति सामर्थ्य प्राप्त गर्नुहुन्छ। पुरुषार्थ चतुष्ट धर्म अर्थ काम तथा मोक्ष प्रदान गर्नुहुने हे देवीश्वरी, हजुर प्रसन्न हुनुहोस्। हे देवी, हजुरको स्तुति गर्नमा को समर्थ छ? अत म हजुरलाई केवल प्रणाम गरिरहेको छु। महर्षि वशिष्ठद्वारा यस प्रकार भक्तिभावले स्तुति गरिएपछि नारायणी परम्बा दुर्गा भगवती तत्काल प्रसन्न हुनुभयो। त्यसपछि भक्तहरूको दुःख दूर गर्नुहुने महादेवीले पुनः वशिष्ठसित भन्नुभयो, हे मुनिश्रेष्ठ, तपाईँ सुद्युम्नको घर गएर भक्तिपूर्वक मेरो पूजा गर्नुहोस्। हे द्विजश्रेष्ठ, सुद्युम्नलाई 9 दिनसम्म मलाई प्रसन्नता प्रदान गर्ने श्रीमद् देवी भागवत पुराणको प्रेमपूर्वक श्रवण गराउनुहोस्। त्यसको श्रवणले उसलाई सर्वदाका लागि पुरुषत्व प्राप्त हुनेछ, पुरुषतत्व मिल्नेछ। यस्तो भनेर भगवती पार्वती तथा भगवान शङ्कर अन्तर्ध्यान हुनुभयो। त्यस पश्चात वशिष्ठ त्यस दिशालाई नमस्कारका गरी आफ्नो आश्रममा फर्काउनुभयो र सुद्युम्नलाई बोलाएर उहाँले देवीको आराधना गर्नका लागि आदेश दिनुभयो। आश्विन महिनाको शुक्ल पक्षमाका जगदम्बाको विधिवत पूजा गरी वशिष्ठले राजालाई नवरात्र विधि अनुसार श्रीमद् देवी भागवत पुराण सुनाउनुभयो। यस प्रकार अमृत स्वरूप श्रीमद् देवी भागवत पुराण भक्तिपूर्वक सुनेर तथा गुरु वशिष्ठको पूजा वन्दना गरी सुद्युम्नले सदाका लागि पुरुषतत्व प्राप्त गरे। महर्षि वशिष्ठले सुद्युम्नको राज्याभिषेक गर्नुभयो र ती प्रजालाई प्रसन्न राख्दै धर्मपूर्वक भूमण्डलमा शासन गर्न लागे। सुद्युम्नले अत्यन्त श्रेष्ठ दक्षिणा भएका थरी थरीका यज्ञ गरे र अन्तमा पुत्रहरूलाई राज्यको शासन सुम्पेर देवी लोकलाई प्राप्त गरे। हे विप्रहरू हो, यस प्रकार मैले तपाईहरूलाई इतिहाससहित देवी महात्म्य बताइदिएँ। यदि कुनै मनुष्य सद्भक्तिका साथ यसलाई पढ्दछ अथवा सुन्दछ भने त्यो देवीको कृपाले यस लोकमा सम्पूर्ण कामनाहरूको प्राप्ति गरी अन्तमा देवीको परम सत्य स्वरूप सालोक्यलाई प्राप्त गर्दछ।